हेलो अल, आजको यस भिडियोमा चाहिँ हामी Spring Boot application with Thymeleaf template engine कसरी बनाउने भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ है। सो त्यसको लागि चाहिँ हामीले के गरौँ त भन्दाखेरि सबभन्दा पहिला हाम्रो इन्टेलाइजे आइडी ओपन गरौँ। सो यहाँनिर तपाईँहरूले यस्तो खालको स्क्रिन देख्नुहुन्छ जसमा चाहिँ साइडमा प्रोजेक्टहरू छ र यहाँबाट चाहिँ हामी के गरौँ त अब क्रिएट न्यू प्रोजेक्ट गरौँ। सो बेसिकली पहिला हामीले गर्दाखेरि जाभा एप्लिकेसन यहाँबाट बेसिक कोर जाभाको एप्लिकेसन यहाँबाट बनाएर आउँथ्यौँ। सो अब चाहिँ हामी स्प्रिङ बुटको एप्लिकेसन बनाउन चाहिँ स्प्रिङ इनिसियलाइजर युज गर्दैछौँ है। स्प्रिङ इनिसियलाइजर भनेको https start.spring.io यो युआरएलबाट पनि तपाईँहरूले त्यहाँबाट पनि प्रोजेक्ट बनाउन सक्नुहुन्छ, तर हामी इन्टेलाइजेले नै दिएको फिचर युज गर्दैछौँ। सो अब यो स्क्रिनमा यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ के अप्सन पाउनुहुन्छ त भन्दाखेरि प्रोजेक्टको एसडिके छान्ने अप्सन पाउनुहुन्छ, जसमा चाहिँ हामीसँग मल्टिपल एसडिके, जस्तै अहिले मैले चाहिँ भर्जन 1.8 युज गरेर जाभा डेभलपमेन्ट गर्दैछु, एउटा एप्लिकेसन बनाउँदैछु। तपाईँहरूले जाभा 11, जाभा 14, 15 जुन पनि युज गर्न सक्नुहुन्छ र इभन तपाईँको डिभाइसमा कुनै पनि खालको जाभा छैन भने यसो यहीँबाट पनि डाउनलोड गर्न पनि सक्नुहुन्छ अर कुनै डिरेक्टरीमा छ भने त्यसलाई एड गर्न पनि सक्नुहुन्छ। सो अहिलेलाई मैले 1.8 जाभा भर्जन नै सेलेक्ट गरेँ। Let's click next है। अब यहाँनिर यो अर्को स्क्रिन आयो जसले चाहिँ के भनिरहेको छ त ग्रुप, आर्टिफ्याक्ट, टाइपहरू धेरै खालको चिजहरू चाहिँ उसले अप्सन दिएको छ हामीलाई। सो बेसिकली ग्रुप भनेको के त भन्दाखेरि हामीले कुनै एउटा प्रोजेक्ट बनाउँदाखेरि त्यो प्रोजेक्ट गर्ने ग्रुप चाहिँ कुन हो, it might be a company or यो सर्टेन एउटा पिपुलको ग्रुप होला। सो let's चाहिँ अहिले कम डट एक्जाम्पललाई कम डट एप्पल भन्ने एउटा ग्रुप राख्थ्यौँ। सो अनि अर्को कुरा जस्तै आर्टिफ्याक्ट भनेको के त भन्दाखेरि एउटा प्रोजेक्टको युनिक नेम है। जस्तै अब हामीले कुनै पनि let's चाहिँ स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम बनाइरहन्छौँ भने स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम SMS भनेर हामीले लेख्न सक्छौँ। यो भनेको प्रोजेक्टको एउटा युनिक नेम भयो। अनि त्यसपछि टाइप, अब टाइप चुज गर्दाखेरि म्याभेन प्रोजेक्ट चुज गर्ने कि म्याभेन पम चुज गर्ने कि ग्रेडल चुज गर्ने कि, यो भनेको एउटा डिपेन्डेन्सी म्यानेजमेन्ट टुलहरू हो है। सो अहिलेलाई हामी म्याभेन प्रोजेक्टकै टुलबाट जाउँ। हामीले युज गर्ने ल्याङ्ग्वेज जाभा नै भयो है। अनि यसै गरी प्याकेजिङ जार या वार गर्न सकिन्छ। यो जार वार भनेको पछि डिप्लोइमेन्टको लागि चाहिने कुरा हो हामीलाई। ओके, अहिलेलाई जार नै राखौँ र जाभा भर्जन अहिलेलाई 1.8 चाहिँ 8 भर्जनमा हामी गर्दैछौँ। यो भनेको हाम्रो स्प्रिङको भर्जन हो र यसै गरी मेरो प्रोजेक्टको नेम स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम नै होला या स्कुल म्यानेजमेन्ट सिस्टम होला। त्यसै गरी यहाँनिर तपाईँले आएर प्रोजेक्टको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, this is the project description है। र यसपछि के त प्याकेज, अब यो प्याकेज भनेको चाहिँ हाम्रो के हुने भयो त बेस प्याकेज हुने भयो। सो हामीले पछि जति पनि कन्ट्रोलरहरू, युटिलिटी क्लासहरू जे पनि बनाउँछौँ सबै यही प्याकेजको अन्डरमा बनाउँछौँ है। सो नेक्स्ट, अब यसपछि यहाँनिर अर्को अप्सन आयो के त भन्दाखेरि डिपेन्डेन्सिज। अब यहाँनिर आएर चाहिँ हामीले के गर्नु पाउँछ त भन्दाखेरि हाम्रो स्प्रिङ बुट एप्लिकेसन बनाउनलाई हामीलाई के के यस्तो डिपेन्डेन्सीहरू चाहिन्छ त्यो हामीले यहाँनिर छान्न पाउँछौँ। सो त्यसको लागि अहिले मैले स्प्रिङ डेभ टुल्स, लम्बक र वेबमा गएर स्प्रिङ वेब यति कुरा छाने र त्यो सँगसँगै टेम्प्लेट इन्जिनमा गएर चाहिँ थाइमलिफ भन्ने छाने। सो अहिलेलाई मैले डेटाबेसदेखि रिलेटेड केही कुराहरू अरू केही पनि कुराहरू यहाँ छानेको छैन। सो यति छानेर चाहिँ हामी नेक्स्ट गरौँ र फाइनली हाम्रो प्रोजेक्ट चाहिँ हामीले सेटअप गर्दैछौँ, जसलाई चाहिँ के गर्छु त म स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम अर जे पनि नाम दिन सकियो है। यसरी चाहिँ मैले एउटा के गरेँ त एउटा प्रोजेक्ट जस्तै सेटअप गरेँ। सो अब यहाँनिर आइसकेपछि यो प्रोजेक्टको लोकेसन कता राख्ने त भन्ने कुराहरू हामीले यहाँबाट छान्न पाउँछौँ। सो अहिले म डेस्कटपमै राख्दैछु यो। सो अब यसलाई के गरौँ त हामी फिनिस गरिदिउँ। सो ओके, अब यति गरिसकेपछि के भयो त भन्दाखेरि मेरो एप्लिकेसन रेडी भयो। सो अब यहाँनिर हेर्नुहोस् यो अप्सन आयो, यसलाई क्लोज गरिदिउँ। अब स्प्रिङ बुट एप्लिकेसनमा टमक्याट इम्बेडेड नै हुने भएको भएर हामीले यहाँनिर गएर कुनै पनि खालको कन्फिगरेसन एडिट गरेर टमक्याटहरू सेटअप गर्ने त्यस्तो केही पनि गर्नु परेन। सो हाम्रो प्रोजेक्ट रेडी भयो, यो रन पनि हुन्छ। सो यसलाई एकचोटि रन मात्र गरेर हेरौँ। ओके, सो यहाँ रन हुँदा हेर्नुहोस् त बाई डिफल्टमा 8080 पोर्टमा रन भइरहेछ। सो ओके, यहाँ गएर अब कुनै एउटा ब्राउजर खोलेर लोकल होस्ट 8080 गर्ने हो भने यहाँनिर तपाईँले एउटा व्हाइट लेभल इरर देख्न सक्नुहुन्छ है। अब यो व्हाइट लेभल इरर भन्नुको मतलब यो इरर आएको होइन, यसले के भनिरहेको छ त not found भनिरहेको छ। That means हाम्रो यो लोकल होस्ट 8080 को स्ल्यासको युआरएलमा के पनि भेटेन। सो अब यो कुरा कसरी म्यापिङ गर्ने र लोकल होस्ट 8080 हुँदाखेरि हैन यो लोकल होस्टको 8080 पोर्टमा रन हुँदाखेरि अब कुनै एउटा पेज खोल्नलाई के गर्नुपर्छ त्यो हेरौँ। सो यति गरिसकेपछि यहाँ आएर तपाईँले हामीले यो डिरेक्टरी पनि यहाँ ओपन गरेर हेरौँ। सो यहाँनिर हामीले काम गर्ने भनेको यो एसआरसी भित्र हो, जसमा चाहिँ हामीसँग मेन छ, अर्को टेस्ट छ है। हामीले जति पनि टेस्टहरू राइट गर्नुपर्ने हुन्छ त्यो हामी यहाँ आएर लेख्छौँ र अब यहाँनिर यो दुईवटा फोल्डर छ हेर्नुहोस्, जाभा र रिसोर्सेस। सो जाभाको अघिको हाम्रो बेस प्याकेज भनेको यही हो। सो अब यो भित्र नै हामीले के गर्छौँ त, हाम्रो एप्लिकेसनमा चाहिने कन्ट्रोलरहरू, हाम्रो एप्लिकेसनमा चाहिने युटिलिटी क्लास, सर्भिस, सर्भिसको इम्प्लिमेन्टेसनहरूदेखि लिएर अन्य सबै कुराहरू हामी यहीँभित्र राख्छौँ। र हाम्रो मेन क्लास भनेको यो स्प्रिङको मेन क्लास यही हो है, जसले चाहिँ स्प्रिङ @SpringBoot एप्लिकेसनले एनोटेट गरेको छ र हाम्रो स्टार्टर क्लासले चाहिँ रन हुने क्लास यहीँबाट। सो अनि यहाँनिर स्ट्याटिक कुरा, जस्तै यो स्ट्याटिक भन्ने फोल्डरभित्र हामीले जस्तै स्ट्याटिक इमेजहरू, स्ट्याटिक सिएसएसहरू, जाभास्क्रिप्टहरू सबै कुराहरू यहाँ राख्छौँ। र टेम्प्लेटभित्र हामी के राख्छौँ त, अब थाइमलिफको HTML पेजेसहरू यहाँ राख्छौँ। र यसै गरी यो एप्लिकेसन प्रपर्टी फाइल भयो। यो एप्लिकेसन प्रपर्टी फाइलमा अब हामीले जस्तै सर्भरको पोर्टदेखि लिएर डेटाबेस कन्फिगुरेसन र अन्य धेरै कन्फिगुरेसनको कुराहरू पनि यहाँ लेख्छौँ। सो अघि डिफल्टमा हाम्रो पोर्ट एप्लिकेसन कतिमा रन भइरहेको थियो, 8080। सो यदि मेरो 8080 पोर्ट अरू कसैले युज गरिसकेको छ भने र मलाई पोर्ट चेन्ज गर्नु पऱ्यो भने मैले के गर्न सक्छु, सर्भर डट पोर्ट गरेर यहाँ 8080 को ठाउँमा लेट्स चाहिँ अहिले 8081 राखौँ। सो यति गर्ने बित्तिकै अब मेरो एप्लिकेसन कतिमा रन हुने भयो, 8081 पोर्टमा रन हुने भयो। यसै गरी यहाँनिर गएर स्प्रिङको हाम्रो एप्लिकेसनको केही नेम दिउँ। स्प्रिङको एप्लिकेसनको नेम दिने हो भने लेट्स चाहिँ यसलाई स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भने मैले यसरी चाहिँ के भयो त, मैले एप्लिकेसनको नेम दिन सकेँ। र यसै गरी टेम्प्लेटभित्र गएर म एउटा के गर्छु त भन्दाखेरि एउटा HTML file बनाउँछु र यो HTML फाइलको नाम चाहिँ म के दिन्छु त, लेट्स चाहिँ यसलाई मेन भनौँ। यो मेन HTML भयो, यहाँनिर अटो HTML आयो। र तपाईँहरूले थाइमलिफ युज गर्दै हुनुहुन्छ भने यहाँनिर थाइमलिफको XML name space एउटा दिनुपर्ने हुन्छ, जुन चाहिँ XML name space TH colon TH है, यहाँनिर आएर है https/www.thymeleaf.org यसरी राख्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर आएर डिभिजनहरू केही या छैन स्प्यानहरू या कुनै पनि खालको ट्याग युज गर्दाखेरि यो थाइमलिफको ट्याग युज गर्न सक्नुहुन्छ। अहिलेलाई म के राख्छु त, जस्ट h1 भित्र this is or let's say let's learn Spring Boot भन्ने। So let's learn Spring Boot भनेर एउटा मैले राख्थेँ र यहाँनिर मैले okay let's run Spring Boot भनेर राख्थ्यौँ है। सो यहाँनिर अब अप्टिमाइज गर्दाखेरि यहाँनिरको इम्पोर्ट पनि गयो, यो अनयुज कुरा गयो है, नो प्रब्लम, त्यो पछि हामी युज गर्छौँ। र let's say अब यो एप्लिकेसन चाहिँ के हुनु पर्यो, यो मेन पेज चाहिँ मलाई के हुनु पर्यो त भन्दाखेरि जब मैले यो एप्लिकेसन रन गर्छु नि, ओके रन गरेँ, ओके अघि मैले यहाँनिर एप्लिकेसन प्रोपर्टीमा 8081 राखिसकेँ। सो मेरो पोर्ट अब 8081मै रनिङ छ है। अब के गर्छु त म भन्दाखेरि यहाँनिर आइसकेपछि 8081, अब 8080 भने नि site cannot be reach because छैन त्यहाँनिर। सो पोर्ट चेन्ज भएको छ 8081। अब यहाँनिर व्हाइट लेभल इरर आयो र म के चाहन्छु त भन्दाखेरि यति लोकल होस्ट र 8081 पोर्टमा हिट गर्दाखेरि चाहिँ के खुल्नु पर्यो त मेरो भन्दाखेरि अब मेरो के खुल्नु पर्यो त, यो मेन पेज खोल्नु पर्यो। सो त्यसको लागि चाहिँ म के गर्छु त, एउटा नयाँ प्याकेज बनाउँछु जसलाई चाहिँ म के भन्छु, कन्ट्रोलर भन्छु है। अब यो कन्ट्रोलरभित्र आएर चाहिँ मैले के गर्छु त, नयाँ जाभा क्लास, यसलाई चाहिँ के भन्छु त म मेन कन्ट्रोलर भन्छु है। सो मेन कन्ट्रोलर, अब यहाँनिर एट the rate यो कन्ट्रोलर हो है भनेर स्प्रिङलाई चिनाउनु पऱ्यो। त्यसको लागि एट the rate controller भन्ने एउटा एनोटेसन छ यहाँ। ओके एट the rate controller, अब हो स्पेलिङ CONTROLLER है, यसलाई चाहिँ अल्ट इन्टर गरेर रिनेम फाइल गर्न सकिन्छ है। अब यो कन्ट्रोलर हो भनेर चिनाइसकेपछि के गर्नु पऱ्यो त, यो कन्ट्रोलरभित्र आउने एउटा के दिनु पऱ्यो, हामीले बाटो दिनु पऱ्यो। सो यो कन्ट्रोलरभित्र आउने एउटा गेटवेको लागि यसले चाहिँ एउटा रिक्वेस्ट म्यापिङ है, गेटवेको लागि चाहिँ के गर्नु त म स्ल्यास मेन भनिदिन्छु है। अब कुनै पनि युआरएलको पछाडि, कुनै पनि यस्तो युआरएलको पछाडि स्ल्यास मेन भएर आयो भने चाहिँ अब के हुने भयो त, यो कन्ट्रोलरमा इन्ट्री हुने भयो। सो यो कन्ट्रोलरमा इन्ट्री भइसकेपछि यहाँनिर हामीले के गर्न सक्छौँ त, अर्को रिक्वेस्ट मेथड है, request method, okay request method भन्दा नि गेट म्यापिङ पोस्ट म्यापिङ नै राख्न सक्छौँ हामीले। सो गेट म्यापिङ है। अब यो मेनभित्र आइसकेपछि अब युआरएलबाट आउँदैछ भने अभियसली त्यो गेट म्यापिङ हुने भयो। सो गेट म्यापिङभित्र अब के गरौँ त भन्दाखेरि लेट्स चाहिँ केही चाहिएन मलाई, स्ल्यास मेन आउने बित्तिकै यहाँ आयो स्ल्यास मेन र यो आइसकेपछि पब्लिक स्ट्रिङ, यो एउटा कन्ट्रोलरको नाम के दिउँ त भन्दाखेरि ओपन मेन पेज भनिदिउँ है, ओपन मेन पेज भनिदिउँ। र यो मेन पेजबाट मैले के गर्छु त, रिटर्न जस्ट यो पेजको नाम है। यहाँनिर भएको हाम्रो टेम्प्लेटभित्र भएको यो मेन पेजको नाम दिउँ, यहाँनिर मेन पेजको नाम। अब यसको डिस्प्याचर सर्भलेटले यो गएर टेम्प्लेटभित्र गएर यो मेन भन्ने खोज्छ र त्यसको पछाडि .html attach गरेर त्यसलाई के गरिदिन्छ त भ्यू रिजल्भरतिर पठाइदिन्छ र जसले गर्दाखेरि चाहिँ यो भ्यू चाहिँ के हुन्छ त अब हाम्रो ब्राउजरमा रेन्डर हुन्छ। सो यति गरिसकेपछि यसलाई फेरि एकचोटि रिरन गरौँ। फेरि एकचोटि रिरन गरौँ। ओके, अब यति भइसकेपछि स्ल्यास मेन हान्ने हो भने, हिट गर्ने हो भने तपाईँले let's run spring boot भन्ने जुन चाहिँ कहाँ थियो त हाम्रो यो मेन एप्लिकेसनमा थियो, यो रन भयो है। ओके, ल यसरी नै एउटा सिम्पल स्प्रिङ बुट एप्लिकेसन हामीले क्रिएट गर्न सक्छौँ र यो पछिको कुराहरू अरू आउँदैछ।